अब यहाँ त्यो परमात्मा चाहिँ अज हुनुहुन्छ, हेर्नुहोस् है।
हजुर।
अज भनेको अजन्मा, परमात्मा जन्मरहित हुनुहुन्छ, अव्यय क्षयरहित हुनुहुन्छ।
अजन्म। हजुर। हजुर।
परमात्माको स्वरूप के भने अजन्मा भयो, अव्यय, अव्यय भनेको व्यय नहुने, व्यय भनेको थोरै थोरै खर्च हुनुलाई व्यय भन्छ नि त।
हजुर। हजुर।
अनि थोरै थोरै खिँदै गयो भने त अन्तिममा सकिन्छ।
हजुर।
एक त परमात्माको जन्म हुँदैन,
हजुर।
अर्को के छ भन्दाखेरि थोरै थोरै गरेर त्यसमा घिसेर अर्को नयाँ प्रकट हुने कुरो त्यो पनि हुँदैन।
हुँदैन। हजुर।
त्यो एक त अजन्मा, अर्को कसो भन्दाखेरि अव्यय मतलब अविनाशी भन्ने अर्थ लाग्छ।
हजुर।
र भूतानाम ईश्वर, सबै प्राणीहरूको, किनभने मायाकै अधिपति भएको हुनाले मायाकै कारणले यो जगत बनेको छ।
हजुर।
अब त्यो बनेका जगतको पनि अधिपति उहाँ नै हुनुहुन्छ।
उहाँ नै हुनुहुन्छ।
ईश्वर, ईश्वर शब्दकै अर्थ के छ भन्दाखेरि ईशान गर्ने भएको हुनाले, जसले ईशन, ईशन मतलब शासन गर्छ,
ईश्वर। हजुर।
ठिक छ।
त्यसलाई रुल गर्छ।
ईशानको अर्थ शासन भन्ने अर्थ लाग्छ।
शासन। हजुर।
त्यही भएर राजालाई नि ईश्वरको रूप मान्नुको कारण चाहिँ शासन गर्ने भन्नाले ईश्वरता केही अंशमा त्यहाँ छ नि त।
ईश्वरको रूप शासन मान्ने। त्यही भएर पुज्नु, राजालाई पुज्नु।
बाउले चाहिँ जस्तै बाउले छोराहरूलाई शासन गरे हुन्छ, आमाले नियन्त्रण त केही न केही गरे हुन्छ नि।
हजुर।
नियन्त्रण गर्नुलाई नै के छ भन्दाखेरि ईशन भन्छ कि।
ईश्वर हुन्छ।
नियमित गर्नु, कसैलाई चाहिँ नियममा बाँधेर राख्नु, यसैको नाम ईशन हो।
ईश्वर। हजुर।
जसले ईशन गर्छ त्यसलाई ईश्वर भन्छ।
ईश्वर हुन्छ।
ईशा पनि भनिन्छ होइन, यता शिवजीको नाम ईशा पनि छ। ईशा मतलब मालिक भन्ने अर्थ लाग्छ कि, कसले नियन्त्रण गर्छ?
हजुर।
मालिकले गर्ने हो। त्यही भएर मालिक शब्द पनि प्रयोग हुन्छ होइन।
मालिकले गर्ने
त्यो ईश्वर भूतानाम, भूत प्राणीहरूको जो जो जन्मिएका छन्, भूतको अर्थ मतलब जो जो उत्पन्न हुन्छन् तिनीहरूलाई भूत भनिन्छ, ठिक।
भूत भनिन्छ। हजुर।
ती उत्पन्न भएका ती सारा भूतहरूको चाहिँ ईश्वर हुनुहुन्छ, परमात्मा होइन, सबको स्वामी हुनुहुन्छ।
हजुर। जतिसुकै जीव उत्पन्न भएको छ त्यसलाई भूत भनियो। जीव मात्रको कुरा के?
भूत भनेको चाहिँ उत्पन्न हुने जति छन्, जीव उत्पन्न हुँदैन, ईश्वर पनि उत्पन्न हुँदैन।
हजुर। हजुर। हजुर।
यहाँ हाम्रो के मूल सिद्धान्त के छ भन्दाखेरि उत्पन्न भनेको चाहिँ जीव एक शरीरबाट अर्को शरीरमा जान्छ, त्यो गएकोलाई नै उत्पत्ति मान्ने हो भने त्यो चाहिँ त्यो उत्पत्ति हुन्छ, नत्र मूलत जीव स्वतन्त्र रूपबाट चाहिँ जुन जीव तत्त्व चेतन तत्त्व हो नि त्यो चाहिँ उत्पन्न हुँदैन।
जानियो। हजुर। हजुर।
किन भन्दाखेरि त्यो परमात्माकै स्वरूप हो, परमात्माकै स्वरूप हो।
परमात्मा
त्यो परमात्माको स्वरूपमा मायाको पर्दा लागेपछि त्यो जीवको रूपमा प्रकट भयो।
प्रकट भयो। प्रकट भयो। हजुर।
यहाँ उत्पन्न हुँदा पनि प्रकट भयो।
प्रकट भयो।
त्यो प्रकट भएको हुनाले अब मायासँग बाँधिएको हुनाले चाहिँ ऊ के छ भन्दाखेरि स्वतन्त्र नभएर नियन्त्रित मायाद्वारा हुने भयो।
नियन्त्रित मायाद्वारा। हजुर।
नियन्त्रित भएको हुने हुनाले चाहिँ अब प्रकट हुने जति पनि पदार्थहरू भए अथवा प्राणीहरू जीवहरू भए,
हजुर। माया प्रकृतिमा जाने भयो, प्रकृतिबाट त्रिगुणात्मा निस्किने भयो, त्यसपछि भयो।
अनि प्रकृति भनेकै त्रिगुणात्मक हो होइन। त्यो प्रकृति त्रिगुणात्मकसँग बेरिएर
हजुर। जस्तै जीवलाई चाहिँ तपाईँको मायाले पर्दा हाल्ने भनेको चाहिँ प्रकृतिद्वारा भयो।
मायाले पर्दा हाल्ने भनेको त्यही शुद्ध जुन चेतन छ परमात्मा स्वरूप नै थियो।
परमात्मा स्वरूप। हजुर।
त्यो परमात्मा स्वरूप चेतनमा के भयो भन्दाखेरि तीन गुणले घेरा हालिदिएर चाहिँ अब चाहिँ छुट्टै भयो।
छुट्टै भयो। हजुर।
छुट्टै भयो भनेको चाहिँ कस्तो छ भन्दाखेरि खेत एउटै थियो होइन, त्यसपछि त्यो खेतमा चाहिँ अब बिचमा आली लगाइदिएपछि छुट्यो, यो खेत छुट्टै यो खेत छुट्टै भने जस्तो भयो क्या, पार्टिसन भयो।
हजुर। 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 दुइटा भयो, दुइटा भयो, छुट्टै भयो। पार्टिसन भनौँ न।
यहाँ पार्टिसन गर्ने काम कसले गर्यो? मायाले गर्यो, ठिक छ।
मायाले गर्यो। हजुर। ठिक छ।
पार्टिसन भएको छैन, भएको जस्तो देखियो, त्यही भएर माया भनेको।
हजुर। ए भ्रान्ति मात्र, त्यो तत्त्व छैन, त्यो छैन, अनुभव मात्रै पार्थ्यो।
माया भनेको भ्रान्तिलाई प्रकट गर्ने तत्त्वलाई माया भनिन्छ। मतलब छुट्टिएको छैन तर पनि छुट्टिएको जस्तो व्यवहार गरिदिन्छ। त्यस्तो पारिदिएको हुनाले चाहिँ भ्रम पारिदिने भएको हुनाले मायाले त्यसरी पार्टिसन गरेर जीव छुट्टा छुट्टै।
त्यो मायाको अर्को नाम भ्रम पनि भन्छ, होइन? त्यो पनि भन्छ,
माया चाहिँ भ्रम पनि भन्दा हुन्छ, भ्रमको कारक तत्त्वलाई चाहिँ माया भनिन्छ।
भ्रम पनि भन्छ।
माया अज्ञानलाई पनि भनिन्छ, अविद्या,
जुन चाहिँ सत्यबाट चाहिँ हामीलाई असत्यतिर लान्छ, त्यो चिजलाई पनि भ्रम।
भ्रममा लानेलाई माया भनिन्छ होइन। यसरी चाहिँ प्राणीहरूको स्वामी ईश्वर हुनुहुन्छ होइन, परमात्मा हुनुहुन्छ।
हजुर। हजुर।
र स्वत उहाँको आफ्नो स्वभाव कस्तो छ? नित्य शुद्ध बुद्ध मुक्त स्वभाव।
हजुर।
उहाँ नित्य हुनुहुन्छ, शुद्ध स्वरूप मतलब मायाको कुनै पनि सम्पर्क त्यसमा छैन, माया रहित हुनुहुन्छ।
नित्य हुनुहुन्छ,
शुद्धको मतलब माया त्यसमा लाग्नै सक्दैन, माया टाँसिँदै टाँसिँदैन।
शुद्धको मतलब। हजुर। हजुर।
नित्य शुद्ध हुनुहुन्छ। यहाँ नित्य चाहिँ सदा नै के छ भन्दाखेरि माया रहित हुनुहुन्छ, सदा नै बुद्ध मतलब बोध स्वरूप हुनुहुन्छ।
हजुर। बुद्ध स्वरूप। हजुर।
परमात्मामा भ्रम कहीँ पनि छुँदैन र सदा मुक्त स्वरूप, कहीँ पनि बाँधिएको हुनुहुन्न, केहीको माने अधीन, सदा नै मुक्त हुनुहुन्छ, कहिले पनि बाँधिएको हुनुहुन्न।
शुद्ध कहीँ पनि अधीन कुनै पनि छैन, केहीमा पनि अधीन छैन। नित्य भनेको चाहिँ जस्तै आदि अन्त त्यो भन्छ नि।
नित्य त्यो अरू ठाउँमा अर्थ लाग्छ होइन।
हजुर।
यहाँ चाहिँ नित्य शुद्ध, नित्य बुद्ध, नित्य मुक्त, यो तिनटासँग जोडिएको छ।
हजुर, त्यो चाहिँ सधैँ सधैँ शुद्ध हुने, सधैँ।
सधैँ जहिले पनि आदि अन्त मध्य सबै कालमा चाहिँ परमात्मा माया रहित हुनुहुन्छ।
हजुर,
सधैँ कालमा बुद्ध स्वरूप हुनुहुन्छ। बुद्धको मतलब ज्ञान स्वरूप हुनुहुन्छ, चैतन्य स्वरूप हुनुहुन्छ, मतलब भ्रम उहाँलाई कहिले पनि हुँदैन
बुद्धको बुद्धि शब्दिविवेक भएको हुँदैन। हजुर,
र मुक्त स्वभाव, कहिले पनि उहाँ परतन्त्र हुनुहुन्न।
यदि त्यो कुनै पुराणमा देखेको छ भनेदेखि त्यो अब उहाँले लीला गर्नुभएको भयो।
अब यहाँ अंशको रूपमा आउनुभयो भन्ने कुरा आएको छ नि त।
हजुर,
स्वत स्वभाव कस्तो छ परमात्माको? शुद्ध बुद्ध मुक्त स्वभावको हुनुहुन्छ।
शुद्ध बुद्ध मुक्त।
अपि भएर पनि मायालाई आफ्नो अधीनमा राखेर प्रकट हुनुभएको हुनाले स्वमाया देहवान इव।
हजुर, स्वमाया इव। हजुर
अब आफ्नो माया त्यो जुन प्रकृति छ नि, त्रिगुणात्मिका प्रकृतिलाई लिएर अजन्मा पनि देहवान मतलब शरीरमा प्रकट भएको हुनाले जन्मिएको जस्तै, इव जात इव मतलब देहरहित हुनुहुन्छ, तैपनि देहवान शरीरले युक्त भए झैँ उहाँ देखिन थाल्नुभयो।
हजुर, देखिन्छ। हजुर, देहवान। हजुर, देखिन थाल्नुभयो।
जातै शरीरले युक्त हुनु भनेको जन्मिए झैँ।
जन्मियो। हजुर
अब जन्मरहित तत्त्व नै के छ भने जन्मिए झैँ देखिन थाल्नुभयो।
हजुर
त्यसरी चाहिँ लोकानुग्रहम कुर्वनिव, यसरी चाहिँ अब शरीरलाई लिएर आइसकेपछि उहाँले केही न केही कार्य गर्नुहुन्छ, त्यो कार्यद्वारा होइन लोकको अनुग्रह हुन्छ, वैदिक धर्मको रक्षा आदि हुन्छ। अब लोकको अनुग्रह गरे झैँ के छ भन्दाखेरि लक्षित परमात्मा हुनुहुन्छ।
हजुर हजुर,
ठिक,
लक्षितको मतलब देखिनुहुन्छ,
लक्षित मतलब देखिनुहुन्छ। यसरी चाहिँ परमात्माको स्वरूप।
प्रकट देखियो।
अब यहाँ परमात्माले अवतार लिनुको मतलब के हो भन्ने कुरोलाई यहाँ बुझाइयो होइन।
हजुर
यसरी चाहिँ परमात्माले के गर्नुभयो भन्दाखेरि यहाँ वैदिक धर्मको यहाँ विशेष गरी चाहिँ होइन अधर्मको वृद्धि र धर्मको
स्वामीजी, यो अहिलेको यसमा त होइन सच भवन ज्ञान वैराग्य शक्ति बल वीर्य तेज वीर्यदेखि लक्ष्यतासम्म चाहिँ के चाहिँ बुझियो त भन्दाखेरि भगवान्कोमा चाहिँ यो तत्त्व हुनु पर्यो भगवान् हुनको लागि एक, अनि एउटा चाहिँ भगवान् नित्य शुद्ध हुनुहुन्छ, बुद्ध हुनुहुन्छ, सो मुक्त हुनुहुन्छ, त्यो भयो।
भगवानको स्वरूप के हो र उहाँको प्रयोजन के हो, मतलब अवतार लाई के मान्ने त भन्ने कुरोलाई लिएर
तर हजुर अवतारको बारेमा चाहिँ खुल्दैन फेरि यसमा।
अवतारको स्वरूपलाई पनि खोल्यो र भगवानको स्वरूपलाई पनि बतायो यसले।
हजुर
ठिक, उहाँ भगवानले के गर्नुहुन्छ भने वैदिक धर्मको रक्षा गर्नुहुन्छ, त्यसको लागि चाहिँ अवतार लिनुहुन्छ भन्ने कुरा आयो नि त।
हजुर हजुर,
त अवतारको मतलब के हो र उहाँ भगवानको स्वरूप के हो भन्ने कुरोलाई यसले दर्शायो।
भनेको ठ्याक्क छुट्यायो। हजुर, स्वप्रयोजना अभावे।
अब भगवानको यो कार्य गर्नुको पछाडि प्रयोजन के त, उद्देश्य के त भन्दाखेरि भगवानको स्वतन्त्र आफ्नो केही पनि उद्देश्य छैन।
हजुर हजुर,
अनुग्रह गर्नु, कृपा गर्नु, करुणा गर्नु बाहेक अरू केही यहाँ उद्देश्य छैन।
उद्देश्य छैन।
किन स्वतन्त्र व्यक्तिले जसलाई केही चाहिएको छैन उसले दिइरहेछ, त्यसको मतलब के अनुग्रह गर्नु, प्रेम गर्नु बाहेक अरू कारणै के हुन्छ त्यही कुरो बताउँदैन।
हजुर, कारण के छ?
स्वप्रयोजनाभावे अपि भूतानुजिघृक्षया वैदिकं हि धर्मद्वयम् अर्जुनाय शोकमोह महोदधौ निमग्नाय उपदिदेश।
हजुर
गुणाधिकैः गृहीत अनुष्ठीयमानः च धर्मः प्रचयं गमिष्यति इति। ठिक, अब भगवानको स्वप्रयोजनाभावेपि स्वतन्त्र रूपबाट मैले यसलाई दिइसकेपछि यसले वापस केही देला होइन, यत्र प्राणीहरू छन्, दुखी छन्, यिनीहरूलाई यो धर्मको उपदेश दिइसकेपछि यिनीहरूले मानेर चाहिँ मलाई मान्दैलान्, दियो बाती आरती गर्दैलान् भन्ने ईश्वरको के प्रयोजन हुन्छ?
हजुर, भन्ने केही फुल चढाउलान् भन्ने केही छैन,
घिउ चढाउला, दुध चढाउला भन्ने ईश्वरको कुनै के छ भन्दाखेरि प्रयोजन छ त?
प्रयोजन छैन।
मतलब मान्छेहरूले पूजा गरेर ईश्वर ठुलो हुने हो त?
होइन होइन।
त्यो त कसो भने मान्छेको आफ्नो भ्रान्तिले हामीले पूजा गरेर चाहिँ ईश्वर ठुलो भयो भन्ने मान्छेको आफ्नो भ्रम मात्रै हो।
हजुर
पूजाआजा पनि के छ, आफ्नै लागि गर्ने हो, ईश्वरको लागि गर्ने होइन।
हजुर, आफ्नो मन शुद्ध मात्र गर्ने हो पूजा,
शुद्ध गर्नुको लागि अथवा केही फल पाउनुको लागि होइन, मनको एकाग्रताको लागि, पवित्रताको लागि होइन, र फलपूर्तिको लागि, विघ्न निवारणको लागि अलग अलग उद्देश्य हुन्छ सबैको।
कामना पूर्ति। हजुर हजुर,
अब अहिले त राजनीति गर्नुको लागि होइन अनेकौँ प्रकारका प्रयोजनहरू छन् त।
प्रयोजनहरू भएपछि
अब यसमा ईश्वरको आफ्नो प्रयोजन स्वतन्त्र छ त भन्दाखेरि छैन।
छैन।
त्यो ईश्वरले यहाँ अनुग्रह गर्नु त भयो होइन, तर स्वप्रयोजनाभाव ईश्वरको प्रयोजन छैन, किनभने ईश्वर स्वतः पूर्ण हुनुहुन्छ।
हजुर हजुर
अत उहाँको लागि कुनै प्रयोजन नभए पनि प्राणीहरूको अनुग्रह गर्नु नै उहाँको एउटा प्रयोजन भयो।
हजुर, प्रयोजन भयो। हजुर,
किन भन्दाखेरि करुणा भयो, प्रेम भयो। जस्तै माताको सन्तानप्रति
जुन
सामान्य रूपबाट खासै प्रयोजन त हुँदैन, यसले के गर्दैला भन्ने। अब हुन त अब समाजको रूपमा हेर्दाखेरि चाहिँ मातापिताको पनि पछि छोरो ठुलो होला होइन, यसले पनि हेर्दैला भन्ने एउटा हुन्छ, कामना चाहिँ हुन्छ, नहुने होइन।
हेर्दैन भन्ने एउटा कामना चाहिँ भित्र हुन्छ, लुकेको हुन्छ। हजुर
सर्वथा त्यहाँ कामना रहित त हुँदैन, तर ईश्वरको चाहिँ त्यो पनि हुँदैन।
हुँदैन। त्यो त ईश्वर त सबै कारणभन्दा पर हो उहाँ।
शुद्ध प्रेम भनेको ईश्वरले नै गर्ने हो। शुद्ध प्रेम भन्ने मातापिताबाट पनि हुँदैन होइन।
हजुर हजुर
मातापिता अरूको अपेक्षा भन्दा चाहिँ बढी प्रेम शुद्ध हुन्छ होइन।
हजुर हजुर।
अरूले गरेको प्रेम बढी स्वार्थ हुन्छ, वात्सल्य भन्छ होइन।
जस्तै वात्सल्य भन्छ नि, वात्सल्य वात्सल्य गरेको जस्तो
माताको प्रेमलाई वात्सल्य भन्छ, बाछोलाई गरिने जुन प्रेम छ त्यसलाई वात्सल्य भन्छ।
भगवान् वात्सल्य स्वरूप हुनुहुन्छ।
त्यो माताले नै गर्ने हो होइन। मातापिता दुवैले वात्सल्य गर्छन्, नगर्ने होइन।
हजुर हजुर
ठुलोले सानोलाई गर्ने प्रेमलाई वात्सल्य भन्छ।
हजुर
त्यो प्रेमकै अलग अलग रूप हुन्छ नि त। एउटै प्रेम हो तर अलग अलग उपाधिसँग पात्रसँग जोड्दाखेरि त्यसको स्वरूप अलग अलग रूपमा प्रकट हुन्छ।
हजुर हजुर
हुन त मूल रूपमा प्रेमै हो, तर कसो भने पात्रसँग अलग अलगसँग त्यो सम्बन्ध राख्दाखेरि त्यो प्रेमको रूप प्रकट हुँदाखेरि अलग अलग रूपमा प्रकट हुन्छ।
प्रकट हुन्छ।
ईश्वरको स्वतः प्रयोजन केही नभए पनि प्राणीहरूको अनुजिगृक्षया अनुग्रह गर्ने
हजुर
प्रेरणाले, इच्छाले होइन, भगवान्ले के गर्नुहुन्छ भन्दाखेरि यहाँ चाहिँ अब अवतार त लिइहाल्नुभयो, अवतारको कुरो भइसकेको छ।
लिइहाल्नुभयो। हजुर भइसक्यो।
अवतार भइसकेपछि अब उहाँले के गर्नुभयो भन्दाखेरि यहाँ प्राणीहरूको उद्धार होस्, ताकि अब उद्धार यहाँ राज्य बनाइदिएर देश बनाइदिएर यो गरिदिएर होइन,
हजुर
धर्मको स्वरूप के हो त?
हजुर
मतलब वैदिक धर्मले बताएको स्वरूप के छ? एकतर्फ प्रवृत्ति मार्ग छ, अर्कोतर्फ निवृत्ति मार्ग छ।
निवृत्ति मार्ग
यसको स्पष्टता होस् भनेर भगवान्ले उपदेश दिनुभयो, ठीक छ।
उपदेश दिनुभयो। हजुर
त्यसको संरक्षण ज्ञानद्वारा नै हुने हो त। अत वैदिकम हि धर्मद्वयम अर्जुनाय शोकमोह महोदधौ निमग्नाय उपदिदेश। यो वैदिक जुन दुईटा धर्म थियो नि हामीले यहाँ चर्चा गरेका थियौँ, प्रवृत्ति र निवृत्तिलाई लिएर कर्ममार्ग र कर्मत्याग मार्ग दुइटै वैदिक धर्म हो।
हजुर हजुर त्यसलाई धर्मद्वयम भयो।
धर्मद्वयम भनियो, दुईटा जुन धर्म छ त्यो वैदिक धर्मलाई के गर्नुभयो भन्दाखेरि भगवान्ले त्यसको संरक्षण गर्नुको लागि अनुग्रह गर्नु, सबै प्राणीहरूको उद्धार होस् भन्ने उद्देश्यले अर्जुनलाई उपदेश दिनुभयो।
हजुर हजुर
अब अर्जुन कस्तो स्थितिमा थियो भन्दाखेरि शोक मोह महोदधौ निमग्नाय, ठीक छ। समुद्रमा डुबेको थियो। के को समुद्र भन्दाखेरि शोक मोह, शोक र मोहको सागरमा डुबेका अर्जुन थिए, ठीक छ।
शोक मोह। हजुर अर्जुन थियो।
मोह भनेको भ्रान्ति, शोक भनेको चाहिँ कस्तो भन्दाखेरि बुद्धिले चाहिँ आफ्नो मानेर चाहिँ विवेक गर्न नसक्ने स्थितिलाई शोक भन्छ।
हजुर हजुर
दुःख मनाएको स्थितिलाई दुःखलाई शोक भन्छ होइन।
हजुर
शोक भनेको आफन्तको वियोग जन्य जुन पीडा छ त्यसलाई शोक भनिन्छ।
हजुर आफन्तको मात्र कि कुनै वस्तुको?
आफन्त भनेको आफ्नो मानेको कुनै पनि, चाहे जीव होस् चाहे निर्जीव होस्, त्यसको वियोगको पीडा।
वस्तु निर्जीव। ए आफन्त भनेको आफूले मानेको आफू। हजुर आफ्नो।
आफन्त भनेको आफ्नो मानेको वस्तुको यदि वियोग हुन्छ भने, वस्तुको अथवा व्यक्तिको, प्रायः चाहिँ वस्तुभन्दा पनि व्यक्तिसँग बढी प्रेम हुने भयो हुनाले वस्तु हट्दैमा शोक हुने सम्भावना कम हुन्छ।
हजुर हजुर हजुर
तर कहिलेकाहीँ कसो भन्दाखेरि
तर अहिलेको संसारमा चाहिँ वस्तुकै छ नि त स्वामी, वस्तु जस्तै
वस्तुहरू हट्यो भने पनि शोक हुन्छ, मतलब वियोग भयो पाइएन भने अनि आकुल व्याकुल हुन्छ नि त।
जस्तै। हजुर
त्यो स्थितिलाई के छ भन्दाखेरि त आफ्नो मानेको वस्तुहरूको वियोगको कारणले गर्दाखेरि जुन पीडा हुन्छ मनमा, ठिक छ, त्यसलाई शोक भनिन्छ।
हजुर त्यसलाई शोक भन्ने। हजुर
त्यो दुःखलाई नै शोक भनेको, खास चाहिँ शोक भनेको दुःखै हो।
दुःखै।
प्रायः चाहिँ कसो भन्दाखेरि मृत्युबाट चाहिँ हुनेलाई शोक मानिन्छ होइन। कसै अब कोही मऱ्यो भने त्यसबाट हुने दुःखलाई शोक मानिन्छ।
मातृशोक पितृशोक
मातृशोक पितृशोक त्यो जस्तो हुन्छ। भाइ बन्धु अथवा जो पनि छ आफ्नो आफूले प्रेम गरेको व्यक्तिहरूको अब द्वारा भेट नहुने त्यस्तो किसिममा त्यस्तो वियोगबाट हुने त्यो शोक भयो होइन,
त्यो चाहिँ सकियो नि, सक्यो। शोक भनेको सकियो, त्यो पछि दोबारा भेट्ने त्यो चान्सै छैन, शोक भनियो।
त्यसलाई शोक भनिन्छ होइन। अब त्यहाँ वियोग साँच्चीकै भएको छ अथवा काल्पनिक भएको छ, दुइटैले पनि हुन्छ। यहाँ साँच्चीकै कसो भन्दाखेरि अब आफन्तसँग सम्बन्ध टुट्यो मृत्यु भएर होइन, तर मृत्यु पनि भएको छैन, कहीँ गएको छैन, तर ऊ चाहिँ अब मसँग सम्बन्धले मलाई छोडिदियो भन्ने होइन, भित्रपट्टिको त्यो पनि पीडालाई पनि शोक भन्छ, हुन्छ, त्यसलाई पनि शोकै भन्छ।
हजुर हजुर मृत्यु भएर सम्बन्ध त्यसलाई शोकै भन्ने। हजुर
त्यो वस्तुसँग वास्तविक वियोग होस् चाहे काल्पनिक वियोग होस्,
अर्जुन शोकमा थिए।
त्यस्तो किसिमको वियोगजन्य पीडालाई दुःखलाई के भन्छ, शोक भनिन्छ। मोह चाहिँ भ्रान्तिलाई भनिन्छ। कुरो ठम्म्याउन नसक्ने मोह भनेको भ्रम हुनु, अविवेक हुनु, छुट्याउनु, के हो कसो हो भनेर नबुझ्नु, थाहा नपाउनु।
मोह भनेको भ्रम नबुझ्नु।
अब यो के छ भन्दाखेरि शोकले मोहतर्फ धकेल्छ।
हजुर पहिला शोक भयो, त्यसपछि मोहतिर गयो।
शोक हो। शोक के भन्दाखेरि यो आफ्नो हुन कहाँ जालान्, के गर्लान्, खालान् होइन, यस्तै चिन्ता पीडा भएपछि अब त्यस्तो चिन्ता पीडा र दुःखको स्थितिमा विवेक बिस्तारै बिस्तारै ज्ञान हराउँदै जान्छ।
शोक भयो। हजुर।
हराउँदै गएपछि भ्रान्ति बढ्दै जान्छ।
हजुर।
त्यो भ्रान्ति बढ्दै गएको स्थिति के हुने भयो? मोहको रूपमा परिवर्तित हुने भयो, त्यो मोह भयो। ठिक। त अब अर्जुन के छ भन्दाखेरि युद्ध भूमिमा, युद्धको मैदानमा डटेर बसिरहेका थिए।
स्वामीजी एउटा प्रश्न, जस्तै आफन्तकै कुरा निस्क्यो, मातापिताकै कुरा निस्क्यो होइन, शोक र मोहमा चाहिँ के अन्तर भयो त भन्दा मैले बुझेको अनुसार चाहिँ जीवित हुनुसम्म चाहिँ त्यो मोह भयो, जब मृत्यु भयो नि त त्यो शरीरको मृत्यु भयो, त्यसपछि शोक भयो। त्यो के छ?
यो चाहिँ नेपाली भाषाको भयो होइन। तिमीले भनेको मोह भनेको चाहिँ मेरो मेरो मानेर हुने मोह भयो होइन, होइन आफ्नो मानेर चाहिँ होइन बढी मोह गर्नु भनेको बढी प्रेम मात्रामा त्यसैमा आसक्त हुनुलाई मोह भनिन्छ होइन।
हजुर।
मोह संस्कृतमा चाहिँ के छ भन्दाखेरि भ्रमलाई, अज्ञानलाई भनिन्छ, ठिक छ।
हजुर।
र त्यसबाट हुने ममत्वलाई पनि मोह भनिन्छ, ठिक छ।
ममत्व, हजुर।
तिमीले भनेको चाहिँ ममत्वलाई मोह भन्यो होइन, ठिक छ।
मोह भयो,
ममत्व पनि मोह हो, त्यसलाई कसो भन्दाखेरि होइन भने त्यसरी मोह भनेर ममत्वलाई पनि मेरोपन मानेर गरिने।
मिलेन,
मेरोपन किन आयो भन्दाखेरि भ्रमलाई लिएर आउँछ।
भ्रमलाई लिएर आयो। हजुर, त्यो भ्रमै हो त्यो।
त मोह शब्दको चाहिँ प्रायः चाहिँ के छ भन्दाखेरि भ्रम, अविवेक, अज्ञान भन्ने शब्दलाई अथवा तमोगुणलाई चाहिँ मोह शब्दको प्रयोग हुन्छ। मोह भयो भनेको ठिक ठिकसँग त्यसको विवेक भएन, त्योसँग तथ्यको जानकारी भएन, विवेक भएन, ज्ञान पलाएन, भ्रान्ति भयो र ममत्व भयो भने पनि मोह शब्दको प्रयोग हुन्छ, ठिक छ।
हजुर। हजुर।
तिमीले भनेको पनि त्यो अर्थ छ। शोक पीडालाई भनियो, वियोगजन्य पीडा शोक भयो।
वियोग जन्म, अविवेक जन्म, मेरो हो भन्ने जुन त्यो थियो त्यो भयो।
मोह चाहिँ अविवेकजन्य जुन भ्रान्ति भयो, अविवेकबाट चाहिँ हुने के हो भन्दाखेरि भ्रान्ति मोह कहलाइन्छ, त्यति कुरो। अब त्यस्तो स्थितिमा डुबेका अर्जुनलाई चाहिँ भगवान्ले के गर्नुभयो, यहाँ यो धर्मद्वयको उपदेश गर्नुभयो,
हजुर।
प्रवृत्ति मार्ग र निवृत्ति मार्ग।
धर्म त
मतलब यो शोकमा डुबेको हुनाले विवेक विचार उनले गर्न सकेनन्। त्यस स्थितिमा अर्जुनलाई चाहिँ के गर्ने कसो गर्ने भन्ने कुरो थाहा नभएपछि भगवान्ले ल वैदिक मार्ग यस्तो हिसाबले एउटा प्रवृत्ति मार्ग छ, एउटा निवृत्ति मार्ग छ, कसले कसरी गर्नुपर्छ यो कुरा चाहिँ बुझ भनेर स्पष्टता दिनुभयो।
हजुर। दिनुभयो। हजुर।
ठिक, किन गर्नु भन्दाखेरि गुणाधिकैः गृहीत अनुष्ठीयमानः च धर्म प्रचयं गमिष्यति। किनभने गुणवान व्यक्तिले यदि योग्य पात्र अधिकारीलाई राम्रो जानकारी दियो भने उसले त्यसको संरक्षण प्रवर्धन गर्छ।
हजुर। गर्छ।
अर्जुन योग्य अधिकारी थिए होइन, गुणवान थिए, त त्यसै कारणले सबैलाई दिइरहनु सट्टा योग्य अधिकारी पात्र गुणी भएका हुनाले गुणाधिकै गृहीत, ठिक छ।
योग्य थिए। हजुर, त्यो ज्ञानको धारण गर्नुसँग। हजुर।
अब बुद्धिमान विद्यार्थीलाई पढायो भने, एउटाले पढायो भने उसले के छ भने सबै विद्यार्थीहरूलाई सबैलाई ह्यान्डल गर्छ नि त होइन।
सबै विद्यार्थीलाई ह्यान्डल गरिदिन्छ, मोनिटर भने जस्तो।
अब बिचरा केही नजाने, जति पढाए पनि नबुझ्ने खालकोलाई टाइम दिएर उसलाई पढाएर चाहिँ अरूलाई छोडिदिने भयो भने फेरि अरू छुट्ने भयो, उसको पढाइ पनि पुरा हुँदैन।
हजुर। हजुर।
त्यो दृष्टिकोणले चाहिँ अब पहिला जो गुणवान छ, जो पहिले बढी बुझ्छ उसलाई सबै बुझाएर ल बाँकीलाई पनि बुझाउ भनेर उसलाई अगाडि बढाइन्छ नि त।
जस्तै भागवतमा सुतजीले शौनकादिलाई भने जस्तै ऋषि त 88,000 हुनुहुन्थ्यो, तर शौनकादिकै आयो त्यो नाम
मुख्य रूपबाट श्रोता त्यही त सुतजीले पहिला अब शौनक प्रमुख श्रोता हुनुहुन्थ्यो, मुख्य श्रोता हो।
हुनुहुन्थ्यो। हजुर।
उहाँहरूले नै प्रश्न सबैको प्रतिनिधिको रूपमा प्रश्न गर्ने उहाँले गरिदिनुहुन्थ्यो होइन।
उहाँले गर्नुभयो होला। हजुर। त्यस्तै यहाँ यसमा चाहिँ अर्जुनलाई छान्नुभयो भगवान्ले
यहाँ सबै प्राणीहरूको प्रतिनिधिको रूपमा अर्जुनलाई छानेर भगवान्ले उपदेश दिनुभयो।
प्रतिनिधिको रूपमा। हजुर।
त धर्म प्रचयं गमिष्यति, यसरी चाहिँ के छ भन्दाखेरि बुद्धिमान व्यक्तिले, ज्ञानी व्यक्तिले अथवा गुणाधिक व्यक्तिले चाहिँ यदि धर्मको अनुष्ठान गर्छ, त्यसलाई बुझ्छ भने त्यसको के हुने भयो, विस्तार हुने भयो, प्रचार प्रसार हुने भयो।
विस्तार हुने।
त्यही हिसाबले भगवान्ले उपदेश दिनुभयो।
हजुर।
अब त्यो दिएको उपदेशलाई चाहिँ अझै यहाँ अब यो गीताकै भूमिका हो नि त, गीताको भूमिकाको रूपमा भन्दै हुन्छ, तम धर्मं भगवता यथोपदिष्टं वेदव्यासः सर्वज्ञो भगवान गीताख्यैः सप्तभिः श्लोकशतकैः उपनिबबन्ध।
हजुर।
यो चाहिँ अब भगवानले त उपदेश दिनुभयो कहाँ भन्दाखेरि युद्धभूमिमा, कुरुक्षेत्रमा होइन।
हजुर।
अब उपदेश दिएको, उपदेश भनेको त संवादको रूपमा थियो, गीता हाम्रो किताबको रूपमा छ होइन।
हजुर। किताबको रूपमा छ, अक्षर रूप छ,
अब उपदेश दिएको भगवानले अर्जुनलाई ठिक दिनुभयो।
वाणीबाट दिनुभएको गीता भयो। हजुर।
अब अहिले हाम्रो अध्ययन जुन भइरहेको छ त्यो किताब रूपमा छ, ठिक। अब संवाद रूप रहेको उपदेशलाई चाहिँ किताबको रूपमा ग्रथन कसले गर्यो त, लेखन कसले गर्यो भन्दाखेरि वेदव्यासजीले, ठिक छ।
वेदव्यास, हजुर,
यो श्लोकहरू लेखिएको होइन, भगवान्ले के 700 श्लोक त्यहाँ पाठ गर्नुभयो र अर्जुनलाई उपदेश दिँदाखेरि चाहिँ होइन धर्मक्षेत्र कुरुक्षेत्र भनेर भगवान्ले त्यो पाठ गरेर अर्जुनलाई बतायो त, असच्यानन्न शोचस्तम प्रज्ञावादंश भाषसे भनेर श्लोकबद्ध त भन्नुभयो होइन, त्यो त संवादको रूपमा भएको हो होइन।
भगवान्को श्रवण गरेर होइन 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 होइन।
अर्जुनलाई भगवान्ले उपदेश दिनुभयो,
संवादलाई चाहिँ ध्वनिलाई चाहिँ अक्षरमा परिणत गर्नुभएको, अक्षरमा अक्षर रूपमा
त्यो संवादलाई, त्यो दिएको तत्त्वलाई चाहिँ यसको सार यही हो भगवान्ले भन्न खोजेको र अर्जुनको बिचमा रहेको संवादको मूल रूपरेखा यही नै हो र यसलाई चाहिँ यसरी लिपिबद्ध गरेर अक्षरमा बाँधेर लेख्ने काम कसले गर्नुभयो?
यही हो भनेर वेदव्यास
वेदव्यासजीले। त्यही कुरो तम धर्मम, त्यो धर्मलाई नै, जुन धर्म कुन वैदिक धर्म, प्रवृत्ति मार्ग र निवृत्ति मार्ग रूप धर्मलाई चाहिँ जो भगवान्ले उपदेश दिनुभएको थियो, भगवता यथा उपदिष्टम, भगवान्ले जसरी जुन जुन प्रक्रियाले जस्तो किसिमको दिनुभएको थियो, जस्तो दिनुभएको थियो त्यस्तै नै फेरि वेदव्यासजीको कुशलता के हो भन्दाखेरि आफ्नो बुद्धि विचार हाल्ने होइन, भगवान्ले जस्तो भन्नुभएको छ त्यस्तै, शब्द चाहिँ फेरि आफ्नो होइन होइन जस्तै वेदव्यासजी जो कि सर्वज्ञ हुनुहुन्थ्यो, ठिक छ, पूर्ण रूपमा के छ भन्दाखेरि भगवानको वाणीलाई राम्रोसँग चिन्तन मनन गरेर बुझ्न सक्ने समर्थ हुनुहुन्थ्यो, सर्वज्ञ हुनुहुन्थ्यो।
भगवता यथोपदिष्टम। हजुर हजुर हजुर, होइन जस्तै, हजुर, होइन जस्तै, हजुर, समर्थ,
त्यस्ता उहाँ पनि समर्थशाली हुनुहुन्थ्यो वेदव्यासजी पनि, भगवान पनि भगवान हुनुभयो होइन, वेदव्यासजी पनि यहाँ भगवान हो, किन उहाँ पनि समर्थशाली हुनुहुन्छ नि त, ज्ञान विज्ञान सम्पन्न भएको हुनाले यहाँ
हजुर हजुर हजुर, समर्थशाली भनेपछि माथिको सातवटा तत्त्व उहाँमा पनि थियो, ज्ञान, ऐश्वर्य, शक्ति, बल, वीर्य, तेज, व्यासजी पनि उहाँमा पनि थियो।
वेदव्यास अब भगवान जति पूर्णता उहाँकै अंश त हो नि व्यासजी पनि। त उहाँ पनि के हुनुभयो भन्दाखेरि गीताख्यै सप्तभिः श्लोक शतकै, ठिक हो, श्लोक शतैः। अब गीता नामको 700 श्लोक
हजुर
द्वारा चाहिँ के छ भन्दा उपनिबन्ध, त्यो दिएको उपदेशलाई बाँधेर राखिदिनु भयो होइन, किनभने नलेखिदिएको भए उपदेश त त्यतिकै हराइहाल्थ्यो नि होइन।
हजुर, उपदेश त्यतिकै हराउँथ्यो, लुप्त हुन्थ्यो
अर्जुनले उपदेश पायो, त्यसपछि अब त्यो दिएको उपदेशलाई चाहिँ बाँध्ने काम कसले गर्छ भन्दाखेरि त्यो एउटा ग्रन्थ भन्छ नि त, ग्रन्थ भनेको चाहिँ दिएको उपदेशलाई भगवानको कथालाई बाँधेर राख्ने भयो भने यसलाई ग्रन्थ हो।
वेदव्यास। हजुर हजुर,
ज्ञानलाई कसले बाँध्यो भन्दाखेरि किताबले बाँध्यो नि त, त्यो किताबको नाम पनि के भयो?
किताबले
ग्रन्थ हो। त्यो भएर संस्कृतमा ग्रन्थ भन्छ क्या, ग्रन्थ भनेको चाहिँ गुथनी भएको हुनाले गुथेर बाँधेर राख्छ नि त, त्यो उपनिबन्ध।
ग्रन्थ ग्रन्थ कठिन। हजुर
यसरी चाहिँ भगवान् वेदव्यासजीले के गर्नुभयो, त्यो धर्मद्वयलाई बाँधेर यसरी चाहिँ 700 श्लोकमा बाँधेर राखिदिनु।
हजुर
तदिदं गीताशास्त्रं समस्त वेदार्थ सार सङ्ग्रहभूतं दुर्विज्ञेयार्थम। ठिक, अब यो जुन बाँधेर राखेको जुन 700 श्लोक रूप गीता छ नि, यो गीता शास्त्र रूप हो, स्वयंमा के छ भन्दाखेरि सम्पूर्ण वेदशास्त्रको सङ्ग्रह रूप हो।
हजुर हजुर हजुर, सङ्ग्रह
समस्त वेदार्थ सार सङ्ग्रह, सम्पूर्ण वेदको अर्थ जति पनि छन् त्यसको सारलाई सङ्ग्रह गरेको यो ग्रन्थ रूप हो।
यो ग्रन्थ गीता।
त्यसै कारणले अब त्यत्रो ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद होइन, यी चार चार वेदहरू छन्।
हजुर
अब वेदहरूका अलग अलग प्रयोजनहरू छन्, ठिक, कर्ममार्ग, त्यसपछि सन्यास मार्ग, उपासना मार्ग सब छन्। त्यो सारा वेदहरूको सार सङ्ग्रहको रूपमा रहेको गीता भएको हुनाले चाहिँ यसलाई चाहिँ राम्रोसँग विचार नगर्ने हो भने, ठिक छ, विवेकपूर्वक र सम्प्रदायपूर्वक यसको चिन्तन मनन नगर्ने हो भने के हुन्छ, दुर्विज्ञेयार्थम, यसको अर्थ ग्रहण गर्न कठिन हुन्छ।
हजुर, कठिन हुन्छ,
त्यसै कारणले सम्प्रदाय पुरस्सर यसको चिन्तन भएन भने, यसको पछाडिको तात्पर्यलाई यदि विचार नगर्ने हो भने चाहिँ के छ भन्दाखेरि गीता हेर्दाखेरि खिचडी जस्तो देखिन्छ। यो पनि भनेको छ, त्यो पनि भनेको छ, एकतिर कर्म गर भनेको छ, एकतिर कर्म नगर भनेको छ, एकतिर सन्यास ठुलो भनेको छ, एकतिर होइन कर्म ठुलो भनेको छ, होइन के चाहिँ भन्न खोजेको भन्ने कुरोलाई चाहिँ यदि यसमा विचार
ज्ञान ठुलो हुन्छ। होइन, प्रवृत्ति त्यो प्रवृत्ति र निवृत्ति छुटाउन सक्दैन। कहाँ प्रवृत्ति ज्ञान दिनुभएको छ, कहाँ अब यता निवृत्तिलाई पनि दिनुभएको छ।
प्रवृत्ति र निवृत्ति मान्छेले देख्दै देख्दैनन्, त्यो मतलब कसलाई उद्देश्य गरेर भनेको भन्ने कुरो यदि यसलाई विचार विवेक नगर्ने हो भने, त्यही भएर यसमा सम्प्रदाय भएन भने व्यक्तिले सबैले अब त्यही भएर यो गीताको हजारौँ व्याख्या लेखेका छन् होइन, सबै आफ्नो आग्रह अनुसार सन्यासी जोगी छ भने होइन यो सन्यासै मार्ग यसले बताएको छ भन्ने, गृहस्थ छ भने होइन यसले कर्मै बताएको छ भन्ने, कोही कोही भक्तिमा लागेको छन् होइन यहाँ त सबैभन्दा ठुलो भक्ति नै हो भनेर भक्ति नै यहाँ सबै निकालेको छ भने अब श्लोक त भेटिन्छ।
हजुर हजुर हजुर,
सबैले के भन्दाखेरि आफ्नो हिसाबले दृष्टि राखेको छ नि त।
टिका बनाउने भयो आफ्नो सम्प्रदाय हिसाबले आफ्नो
किन बनायो भन्दाखेरि सबैको आफ्नो भाव राखेको छ नि त।
भाव राखेको। हजुर,
अब भगवान्ले दिनु त सबै दिनुभएको छ, अब यसमा विचार विवेक पुर्याएन भने सबै अलग अलग योग्यता धारण गरेका अलग अलग पात्रको लागि अलग अलग उपदेश हुन्, सबैको सङ्ग्रह भएको हुनाले भगवानको तात्पर्य के छ भन्दाखेरि यसमा कर्मको पनि छ, सन्यासको पनि छ, भक्तिको पनि छ।
दिनुभएको छ। सन्यास भक्तिको भन्छ।
कसको लागि भन्दाखेरि जो व्यक्तिको जस्तो किसिमको योग्यता छ उसको लागि त्यही तात्पर्य हुन्छ।
त्यही तात्पर्य।
यदि बुझेन भने अनि आग्रह दुराग्रह बढी हुन्छ।
हजुर।
त्यसै कारणले यो दुर्विज्ञार्थ बुझ्नलाई कठिन हुनुभयो।
बुझ्नलाई कसैले गीताशास्त्रको मिनिङ के हो भन्यो भने गीताशास्त्र समस्त वेदार्थ सार सङ्गत भूत
सङ्ग्रह रूप हो, बुझ्नलाई चाहिँ कठिन छ, यसमा दुराग्रह गर्न मिल्दैन, ठिक छ। त यो गीताशास्त्र भनेको सम्पूर्ण वेद को अर्थलाई सङ्ग्रह गर्ने शास्त्र हो, ठिक छ। यति नै गरौँ नि त है।
हुन्छ।
ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।